नेपाल स्वास्थ्य प्राविधिक सङ्घले आफ्नो 41औं स्थापना दिवसको अवसर पारेर काठमाडौँको पेप्सीकोलामा रहेको विशेष विद्यालयका बालबालिकालाई विभिन्न सामग्री प्रदान गरेको छ। प्रतिनिधि सभाका सभासद सुजिता शाक्यको उपस्थितिमा विशेष विद्यालयका अटिजम भएका बालबालिकाहरूलाई साङ्गीतिक तथा खेलकुद सामग्री प्रदान गरिएको हो। स्वास्थ्य प्राविधिक सङ्घका अध्यक्ष हरि कुँवर, उपाध्यक्ष भवानी दाहाल र सभासद शाक्यले पियानो, मादल, football, volleyball, basketball, badminton, सेटरिङ, स्किपिङ लगायतका सामग्री संयुक्त रूपमा विशेष विद्यालयका अध्यक्ष सविता उप्रेतीलाई हस्तान्तरण गर्नुभएको हो। विशेष विद्यालयमा हाल अटिजम भएका 45 जना बालबालिकाहरूले शिक्षा, स्वास्थ्य लगायतका सेवा लिइरहेका छन्। बुढानीलकण्ठ नगरपालिकाले काठमाडौँको कपन गुम्बामा माइक्रोस्कोपी क्याम्प सञ्चालन गरेको छ। नगरपालिकाले सोमबार सञ्चालन गरेको क्याम्पमा गुम्बामा रहेका बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरेको थियो। मूलत क्षयरोगको अवस्था बारेको परीक्षणमा माइक्रोस्कोपी क्याम्प केन्द्रित रहने गर्दछ। क्याम्पमा बालबालिकाहरूको स्वास्थ्य परीक्षणपछि आवश्यक औषधि समेत वितरण गरिएको बुढानीलकण्ठ नगरपालिकाका स्वास्थ्य संयोजक भवानी दाहालले बताउनुभयो।